मोहन बस्नेतको हिसाब किताब के कति बुझाए बुझाएनन्, कति थियो लेनदेन गरेको। यहाँ त अर्ब छ, यो के अरे यो सेक्युरिटी प्रिन्टिङ प्रेसको 70 करोडको 5 गुणा ठुलो रे,
3 अर्ब 3 अर्ब 21 करोड समथिङ लाख त्यति जति बिगो मागिएको छ।
3 अर्ब माथि।
हेर्नुहोस् हेर्नुहोस्,
त्यो कसले कति कति खाए। ज्ञानेन्द्र बहादुर कार्कीलाई किन छुटाएको? शेरबहादुर देउवामाथि चाहिँ छानबिनै हुन नहुने हो, यो कानुनभन्दा माथि हो। राजा त अहिले चाहिँ नागरिकको सुन न, नेपालमा राजा भएर 240 वर्ष सत्ता शासन चलाएका व्यक्ति राजा महाराजा त अहिले नागरिक भएर कानुनको पालना गर्न पर्ने अवस्थामा पुगे।
त्यही त यत्रो 3-3 अर्ब।
अनि शेरबहादुर देउवामाथि छानबिनै हुन नहुने, गिरिबन्धुमा चाहिँ ऊमाथि छानबिनै हुन नहुने केपी ओलीमाथि, टिकापुरको चाहिँ जग्गा काण्डमा चाहिँ आर्जु देउवामाथि छानबिन हुन नहुने होइन, त्यही भुटानी शरणार्थीमा चाहिँ आर्जुमाथि चाहिँ छानबिन हुन नपर्ने। मोहन बस्नेत त हकी स्वभावको, हिसाब किताब मिलेनन् होला, मिलान गरेनन् होला, बाँडफाँड।
होइन, उहाँले त
सुन, सबैजना यो कमिसन भन्ने कुरो कस्तो हुँदो रहेछ भने नि, भ्रष्टाचार भन्ने कुरो हो। एउटा मन्त्रालय, एउटा तालुका मन्त्रालय, एउटा निकाय भएपछि त्यहाँको मन्त्रीदेखि सचिवदेखि ब्युरोक्रेसीदेखि होइन, त्यो त बाँडफाँड हुँदो रहेछ नि। कमिसन त एकजनाले कप्ल्याक्क खाने होइन नि त, भ्रष्टाचार गरेको रकम पनि एक्लै त खाँदैन नि त, बाँडफाँड हुँदो रहेछ। त्यो भागभन्डा मिलेन भने त्यो भागभन्डा हिसाब किताब नमिलेर मोहन बस्नेत आए। हुनुपर्थ्यो के भन्दाखेरि मोहन बस्नेतलाई मुद्दा नचलाऊ भनेको होइन, चलाउनै पर्थ्यो, उहिले चलाउनु पर्थ्यो, योभन्दा अगाडि नै चलाउनु पर्थ्यो। उनी लगायत अरू दुई मन्त्रीलाई पनि चलाइदिए भए हुन्थ्यो। दुधको दुध पानीको पानी अदालतले छानबिन गर्थ्यो।
तर यो मुद्दाको नि मुद्दाको
सुन्नु है त, सचिवलाई किन नचलाएको?
मुख्य सचिव जो मेन यसको
सचिवहरू हो नि त त्यसको निर्णायक, अझ ब्युरोक्रेसीको त आदेश दिने चाहिँ
वैकुण्ठ अर्याललाई त केही पनि गरिएन,
गर्दैन। यो विकृति
जो कि उहाँले त तपाईँको यो जब यसलाई एग्रिमेन्ट गरियो, यो रातो किताबमा नआएपछि उहाँले त राय लेखेर सरकारलाई दिएर त्यसपछि बजेट निकासा गराएर यसलाई कार्यान्वयनमा लगेका हुन् वैकुण्ठ अर्यालले त।
होइन। तथापि उहाँ होइन,
तर पनि उहाँलाई मुद्दामा मुछिएन।
अब यसरी बुझौँ, यो देशमा मान्छे जोगाउनलाई पनि मुद्दा चलाइन्छ।
हेर्नुहोस्, ए
अर्कोले मुद्दा चलाउँदा अर्को सरकार हुँदाखेरि डाम्ने भयो, नछोड्ने भयो, अनि के गर्ने, आफ्नै पालामा मुद्दा चलाइदिने, आफैले चाहिँ क्लिन चिट दिएर छोडिदिएपछि त मान्छे नि जोग्यो। यो कतै मान्छे जोगाउने खेल त होइन।
सबै रफा दफा गरिदिनु सकिहाल्यो होइन।
कसै जनताको आँखामा छारो हाल्नलाई एक थान काङ्ग्रेसको कार्यकर्ता पक्रिए भनेर अहिलेको सरकारले बुरुक्क उफ्रिनै पर्दैन क्या। हदैसम्मको कारवाही देखेर गरेर देखाउ न, हदैसम्मको कैद सजाय गरेर जेलमा लगेर हाल न।
तर हदैसम्मको कैद त माग गरिएको छ नि अधिवक्ताज्यू, 17 वर्ष कैद माग गरिएको छ हेर्नुहोस् यो मुद्दामा।
सुन, बालकृष्णलाई नि कति दिन थुन्यो? ए जति बाघ गरे नि बालकृष्णलाई कति दिन थुन्यो? छाड्यो त 2-4 महिना राखेर।
यिनी पनि छुट्छन् भोलि,
ए बाबा त्यो लेखेर राख्नु न, खाली पेपर छ भने लेखेर राख्नु, म सही गरिदिन्छु होइन, मैले ग्यारेन्टी गरेँ। यिनीहरूले भोलि यिनीहरूलाई ससम्मान चोख्याएर पठाउन बेर छैन। अहिले हामी निर्णयको कुरा नहौँ विचाराधीन मुद्दामा, तर के भने सबै काण्डहरूको चाहिँ मुद्दा चल्नुपर्छ।
त्यसका लागि यो खबरदारी हो होइन,
यो किस्ताबन्दीमा मुद्दा चलाउने, एउटा विषय छानबिन गर्ने, ठुलालाई जोगाउने, चाहेको व्यक्तिलाई जोगाउने, एक दुईवटालाई डाम्ने, यो किस्ताबन्दीमा चाहिँ मुद्दा चलाउने प्रवृत्ति सरकारले त्याग्नु पर्यो। यो जति पनि काण्ड छ, पुरानो पार्टी, पुरानो दल, विशेष गरी काङ्ग्रेस एमाले 35 वर्ष शासन जसले गरे सबैले भ्रष्टाचार गरे, देख्यो नि त, तथ्यले प्रमाणले देख्यो।
बाँकी छैनन्।
भनेपछि यो बुखिया सरकार किन राख्ने, यो काम नलाग्ने व्यवस्था किन राख्ने, यो घाँडोतन्त्र भएको गणतन्त्र किन राख्ने, यो आमूल यो सिस्टमै परिवर्तन गर्नुपर्ने देख्यो नि त। तिनवटा पार्टीका महान नेता श्री तीन महाराज, तर म चाहिँ के भने यिनीहरू डिरेक्ट एक्सपायर नेता हेर्नुहोस् होइन, एउटा खरदार सुब्बा हुन त हेर्नुहोस् अहिले चाहिँ एसएलसी +2 नै सिद्धाउनुपर्छ, लोकसेवा दिनुपर्छ, एउटा परीक्षा पास गर्नुपर्छ होइन। अब त्यो शिक्षा प्रणाली ध्वस्त हेर्नु त, चार चारचोटि चाहिँ एसएलसीमा फेल भएको गुल्टेको मान्छेलाई ल्याएर 4 वर्ष एसएलसी फेल भएको मान्छेलाई ल्याएर शिक्षा मन्त्री बनाउनु, यो विडम्बना। 8 कक्षा फेल चाहिँ प्रधानमन्त्री, 12 कक्षा भएको त पटक पटक राष्ट्रपति भएर गए यो देशको, 12 कक्षा पास। अनि बाल मन्दिर, यी सबै काण्डहरू एकैचोटि खोल न, किन यो होइन, भए जति काण्ड भए जति अपराधको काण्डलाई चाहिँ मुद्दा चलाऊ भटाभट। यो 6 महिना वर्ष दिनमा एउटा प्रोपोगन्डा गरेर सरकार टिकाउने, सत्ता लम्ब्याउने होइन, केपी ओलीले यसो टिप्ने बाटो।
ए हामीले पनि भ्रष्टाचारका फाइल खोल्यौँ भनेर
ए बाबा हामी फाइल खोल्छौँ होइन भने तेरो नेता कार्यकर्ता अरू एक दर्जनलाई हाल्छु भने मुद्दा चलाउन थालेपछि अनि फेरि बार्गेनिङ गर्ने। अहिले केपी ओलीलाई चाहिँ गलत त्यार सबैले चाहिँ अब देशका जनताले त 90%ले चाहिँ केपी ओलीको विरोधै गर्छन्, 10% चाहिँ एमालेका अब पार्टीको चाहिँ अब कार्यकर्ता भनेका छन्, अब झोला बोकेर हिँडेका छन्। यो झोले कार्यकर्ता र केही एमालेका नेता कार्यकर्ता बाहेक त 90% नेपाली जनताले यो डेट एक्सपायर नेता, डेट एक्सपायर पार्टी काङ्ग्रेस र एमालेको विकल्प खोजिरहेछन्। त्यस कारणले गर्दाखेरि केपी ओलीले चाहिँ अहिले सत्ता चाहिँ गुमाउनु पर्दाको डर चाहिँ यो बार्गेनिङ गरेर केही दिन टिक्नको लागि
जुन जनतामा जुन खालको अलोकप्रियता भनौँ, जसरी विरोध भइरहेको छ जहाँ गयो त्यहीँ, त्यसलाई अलिकति यो एक दुईवटा फाइल भ्रष्टाचारको खोलिदिउँ, अदालतसम्म लगिदिउँ
हो त होइन। काङ्ग्रेस सुन्नु न, यो काङ्ग्रेस त यस्तो एउटा पार्टी हो, उसले आफ्नै कार्यकर्ता नि कहिलेकाहीँ सिद्धाउँछ कि। अमरेश कुमार सिंह जस्तो मान्छेलाई, प्रोफाइल भएको मान्छेलाई टिकटै दिँदैन शेरबहादुर देउवाले, होइन?
होइन। त्यो अब आन्तरिक उनीहरूको लोकतन्त्र पनि भन्नु पऱ्यो भने गलत भएकोलाई त कङ्ग्रेसले नजोगाएको इतिहास पनि छ क्या सर।
अनि होइन होइन खुमबहादुर खड्का सुन न,
राम्रोलाई राम्रो भनिदिउँ न हामी, के जाने हो र हाम्रो।
अनि त्यसो भए शेरबहादुर देउवा धेरै राम्रो भएर चाहिँ अनुसन्धान नभए हो त भने शेरबहादुर देउवा र चाहिँ आर्जु देउवामाथि चाहिँ अनुसन्धानै हुन नहुने, गर्नै नहुने
अहिलेसम्म एक दर्जनभन्दा बढी शीर्षस्थ नेता कङ्ग्रेसका जेल गइसकेका छन्।
होइन। गिरिजा बाबुको पनि छानबिन भएन नि हिजोको दिनमा, त्यत्रो लाउडा काण्ड होइन, त्यो त दाइजोमा दिएको पनि भने कतिखेर त्यतिखेर होइन।
भएन, ठिक छ, तत्कालीन सरकारले गरेन।
होइन उनी अब माथि गइसके होइन, अब जे गरेका छन् उनले चाहिँ देख्लान् होइन।
अब भएकाहरूमाथि जे जे प्रश्न उठ्छ तिनका चाहिँ मुद्दाहरू अदालत आएर जनतालाई त्यो कुराहरू
यो के भने यो सबै दल झन्डा फरक, पार्टी फरक, पेसा
विचार सिद्धान्त एउटै होइन, स्वार्थ एउटै।
विचार सिद्धान्त एउटै नभन्नु, काहीँ नभएको जात्रा हाँडीको भयो।
अब
त्यसकारण नेपालमा सुशासन, कानुनको शासन, विधिको शासनको धज्जी उडाउँदैछ यो सरकारले। केपी ओलीको सरकारको केपी ओलीको चुरीफुरी धेरै भइसक्यो होइन, घैला भरिसक्यो, फुट्ने बेला भयो, फुट्ने बेला भयो
होइन बाबु, राम्रो गरेकोलाई त राम्रो भनिदिनु पर्यो नि। यो एउटा मुद्दा अदालतमा पुग्यो, यसलाई त राम्रो भनिदिनु पर्यो नि।
होइन। अदालतमा राम्रो भने के भने यो चाहिँ यो हिजो चाहिँ होइन, हिजो यिनीहरूले लान्छन्, भोलि चोख्याएर लिएर आउँछन् होइन।
भोलि अदालतले जे गर्ला गर्ला, तर यो अनुसन्धान त अधिवक्ताज्यू अख्तियारले उहिले सकाएको हो होइन। यसलाई चाहिँ अब अदालतमा लाने कि नलाने, कसलाई के गर्ने के गर्ने, लामो छलफलपछि पो बल्ल अदालतसम्म पुगेको छ।
होइन हामी त के भनिरहेछौँ भन्दा पोजिटिभ लियौँ।
यसलाई त पोजिटिभ लिउँ।
मोहन बस्नेतलाई त अहिले पक्रिन त हालेको छैन नि, भोलि म्याद जाला, सांसद पद निलम्बनसम्म भयो।
संसद पद त गइसक्यो नि सर,
ए बाबा, अनि उनले पनि त हिसाब किताब लेनदेन मिलाएनन् भन्ने कुरा छ नि त बालकृष्ण खाँडले जस्तै।
ए त्यो कम।
बालकृष्ण खाँड पनि लेनदेनको हिसाब किताब नमिला भुटानीमा गएको होइनन्। भुटानी शरणार्थीमा चाहिँ हिसाब किताब मिलान नभएपछि बालकृष्ण खाँडलाई डामे होइन भने लगे होइन। फेरि मैले बालकृष्ण खाँड चोखो भने त होइन नि त। 8-10 करोडमा 2 करोड मात्रै लगेर बुझाए, 6 करोड चाहिँ खाए भनेर लग्यो के। त्यस्तै अब चाहिँ मोहन बस्नेतको हिसाब किताब के कति बुझाए बुझाएनन्, कति थियो लेनदेन गरेको। अब यहाँ त अर्ब छ यो के अरे यो सेक्युरिटी प्रिन्टिङ प्रेसको 70 करोडको 5 गुणा ठुलो रे,
3 अर्ब 3 अर्ब 21 करोड समथिङ लाख त्यति जति बिगो मागिएको छ।
3 अर्ब माथि।
हेर्नुहोस् हेर्नुहोस्।
त्यो कसले कति कति खाए त्यो हिसाब मिलान नभएकोले
तर यो अरबौँ पैसा भ्रष्टाचार गरेर हेर्नु न, तपाईँको पूर्व सचिवको नाम जोडियो, अहिले पनि तपाईँको सञ्चार प्राधिकरणका, दूरसञ्चार प्राधिकरणका दुवैजना अध्यक्ष तत्कालीनका, हेर्नुहोस् त, दिगम्बर झा होइन, त्यसपछि पुरुषोत्तम खनाल, ती सबै मिलेर यो त माथिसम्मै सेटिङ रहेछ नि त होइन।
होइन, त्यतिखेर नेतृत्वकर्ताहरू परे। ठिक छ, ठिक छ, त्यो त त्यो ठिक छ। ए बाबा, भुटानीमा सबैले मिलेर खाएनन्, टेरामिक्समा सबैले मिलेर खाए, उहिलेदेखि त्यत्रो जनताले आवाज उठाएको होइन होइन।
यो स्केलको
गिरिबन्धुमा खाँदैन, गिरिबन्धुको चाहिँ किन बाँकी राखे, सबै ल्याऊ क्या।
ए त्यो कम।
बालकृष्ण खाँड पनि लेनदेनको हिसाब किताब नमिला भुटानीमा गएको होइनन्। भुटानी शरणार्थीमा चाहिँ हिसाब किताब मिलान नभएपछि बालकृष्ण खाँडलाई डामे होइन भने लगे होइन। फेरि मैले बालकृष्ण खाँड चोखो भने त होइन नि त। 8-10 करोडमा 2 करोड मात्रै लगेर बुझाए, 6 करोड चाहिँ खाए भनेर लग्यो के। त्यस्तै अब चाहिँ ललिता निवासको त अब चाहिँ होइन, बाल मन्दिरको ऊ त्यत्रो पक्राउ पुर्जी नै पक्राउ नै हुँदैन, किनभने सरकार पक्षको पर्यो, काङ्ग्रेसका कार्यकर्ता परे।
ललिता निवास, ऊ बाल मन्दिरको अब धेरै कुराहरू आयो, हुँदैन।
अहिले मोहन बस्नेतलाई नि एक दिन त्यहाँ चाहिँ उभ्याउने होला होइन।
समात्छ यो सरकारले, अब गृह प्रशासनले समात्छ,
कहाँको समाउन जान्छ भने उही सांसद पद निलम्बन गरेर एउटा म्याद काटिदिन्छ, मुद्दा आइसक्यो त, समाउने भए हिजै मुद्दा आउनुभन्दा अगाडि किन नपक्रिया?
त्यही त।
रवि लामिछानेलाई 84 दिन थुन्ने होइन।
अरूलाई चाहिँ समातेर त्यसपछि मुद्दा चलायो।
अहिले डेमोक्रेसीका स्टार भन्छन्, स्टार अफ डेमोक्रेसी भन्छ, बिबिसीले समेत काम गरेका रविन्द्र मिश्रलाई हो बिना कारण लगेर थुनिराखेको छ। त्यस्ता कैयन मान्छे छन्। अस्ति कृष्णप्रसाद भट्टराईको होइन सदाबहार स्वकीय चाहिँ आदर्श पुरुष खेमराज चाहिँ सेडाईलाई पनि लगेर थुन्दैछ 2-3 दिन होइन। यो सरकार अलिकति के भने यसले चाहिँ होस गुमाइसक्यो होइन।
अधिनायकवादतर्फ गयो भन्ने हो।
अधिनायक होइन, निरङ्कुशता। यिनीहरूले के ठानेछन् भने अहिलेको सरकारले हिजो निरङ्कुशतातिर जाँदाखेरि श्रीपाँच फालिएको देश हो, यहाँ श्रीपाँच साइड लागे।
बहुमतको सरकार हो।
अब यिनीहरूले चाहिँ हामी श्री 3 भनेर श्री 5 भन्दा पनि ठुला राणा शासक, राणा चाहिँ प्रधानमन्त्री जस्तो ठानेका छन् क्या केपी ओलीले।
त्यसो भए इनलाइन फालिदिन्छन् होइन?
श्री महाराज, श्री महाराजको चाहिँ उपमा नै दिएको छ त, मिडियामा आएको छ त। श्री महाराज भनेको महामहिम चाहिँ उहाँ चाहिँ केपी ओली, 8 कक्षा फेल 14 वर्ष जेल, सदाबार प्रधानमन्त्री, अनि अर्को चाहिँ प्रचण्ड अनि शेरबहादुर देउवा, श्री महाराजहरू।
ए
यिनीहरूलाई त कानुन नलाग्ने, किन गिरिबन्धुको छानबिन गरेर होइन केपी ओलीले त भन्नु पर्थ्यो गिरिबन्धुको विषयमा छानबिन गर, म प्रधानमन्त्री हो, मेरो विषयमा पनि प्रचण्डले बोल्दै थिए त अस्ति न, छानबिन गर्दै जाँदा प्रचण्डको नाउँ आयो भने नछान्नु, खोइ ओलीले बोल्न सक्या। गिरिबन्धुमा चाहिँ ओलीको नाउँ आयो भने नछोड्नु, त्यो भाटभटेनीको चाहिँ मिनबहादुर गुरुङसँग 13 रोपनी लिएको कुरो चाहिँ छानबिन गरौँ, कारवाही भोग्नुपर्छ भने म तयार छु, 13 रोपनी लिएको हो खाएको हो भनेर भन्नु, पार्टीलाई दिदिए भन्नु। उनी त होइन दान भनेर चाहिँ चोखेर बसेको छ, किन उनीहरूलाई कानुन लाग्दैन, उनलाई कानुन नलाग्ने।
उहाँले मात्रै भनेर अधिवक्ताज्यू, अदालतले समेत भनेन र हेर्नुहोस् त।
यी भनेको श्री महाराज, तिनवटा पार्टीका महान नेता श्री महाराज। तर म चाहिँ के भने यिनीहरू डिरेक्ट एक्सपायर नेता हेर्नुहोस् होइन, एउटा खरदार सुब्बा हुन त हेर्नुहोस् अहिले चाहिँ एसएलसी +2 नै सिद्धाउनुपर्छ, लोकसेवा दिनुपर्छ, एउटा परीक्षा पास गर्नुपर्छ होइन। अब त्यो शिक्षा प्रणाली ध्वस्त हेर्नु त, चार चारचोटि चाहिँ एसएलसीमा फेल भएको गुल्टेको मान्छेलाई ल्याएर 4 वर्ष एसएलसी फेल भएको मान्छेलाई ल्याएर शिक्षा मन्त्री बनाउनु, यो विडम्बना। 8 कक्षा फेल चाहिँ प्रधानमन्त्री, 12 कक्षा भएको त पटक पटक राष्ट्रपति भएर गए यो देशको, 12 कक्षा पास। अनि अर्थमन्त्री को छ? अब अर्थतन्त्र यो राष्ट्र ब्याङ्कमा गभर्नर, देशको आर्थिक स्थिति सुधार गर्नुहुन्छ भने अब पहिला सुकुम्बासी रे अहिलेको हुकुमबासी, अब उता चाहिँ के अरे तपाईँको यो ललिता निवासमा नि उनकै जग्गा, भैँसेपाटीमा पनि तपाईँको आलिसान महल। तर हिजो चाहिँ सुकुम्बासीको लिस्टमा नाम भएको व्यक्ति कहाँबाट आयो त्यो, त्यसको छानबिन हुनु नपर्ने?
ओके अध्यक्ष, अब यो फेरि यो यही मुद्दामा टेकौँ हामी। अब जस्तो अहिले सामाजिक सञ्जाल हामीले हेर्ने हो भने अलिकति आलोचना कस्तो भइरहेछ भने अब यो मुद्दामा त यो जुन टेरामेक्सको यो खरिदमा यसको स्टार्टिङ फेजमा त खास गरी शेरबहादुर देउवा प्रधानमन्त्री, ज्ञानेन्द्रबहादुर कार्की सञ्चार मन्त्री होइन, अब उहाँमाथि पनि यो इन्भेस्टिगेसन हुनुपर्थ्यो या गरेको हो कि त्यो कुरा त बाहिर आएको छैन अहिलेसम्म।
उनीहरू पनि छुट्या छन्। होइन होइन, एक थान
उहाँहरू यो चाहिँ अदालतसम्म पुग्नुपर्ने हो कि होइन?
यसो यसो के यो यिनीहरूले अब जो जो आफ्नो पक्षमा जो जो आफ्नो हनुमानहरू छन् तिनलाई जोगाउने, जो जो अलि कसलाई डाम्ने कसलाई छाड्ने, यिनीहरूको चाहिँ मोनोपोली भयो क्या, मोनोपोली सिस्टम। अहिले नियम कानुन सबै चाहिँ अहिले सत्ता शक्ति पावरको दुरुपयोग गर्ने, राजनीति प्रतिशोधले गर्ने। फेरि अहिले चाहिँ अब काङ्ग्रेसकै सत्ता छ त काङ्ग्रेसकै मन्त्री उसलाई लगेर थुनिया छ पूर्व मन्त्री होइन, सांसद पनि बालवाला नियमसित सांसद निलम्बन गरिदियो, के को दुःख मनाऊ भन्नु होला। मोहन बस्नेतलाई मुद्दा नचलो भनेको छ र उहाँ लगायत होइन त्यो के कार्की भन्ने ज्ञानेन्द्रबहादुर कार्कीलाई किन छुटाएको? शेरबहादुर देउवामाथि चाहिँ छानबिनै हुनु नहुने हो, यो कानुनभन्दा माथि हो। राजा त अहिले चाहिँ नागरिकको सुन्नु न, नेपालमा राजा भएर 240 वर्ष सत्ता शासन चलाएका व्यक्ति राजा महाराजा त अहिले नागरिक भएर कानुनको पालना गर्न पर्ने अवस्थामा पुगे।
त्यही त यत्रो 3-3 अर्ब।
अनि शेरबहादुर देउवामाथि छानबिनै हुन नहुने, गिरिबन्धुमा चाहिँ ऊमाथि छानबिनै हुन नहुने केपी ओलीमाथि, टिकापुरको चाहिँ जग्गा काण्डमा चाहिँ आर्जु देउवामाथि छानबिन हुन नहुने होइन, त्यही भुटानी शरणार्थीमा चाहिँ आर्जुमाथि चाहिँ छानबिन हुन नपर्ने। ठिक छ, अहिले मुद्दा ल्यायो, यो स्वागत योग्य छ यसै गरी, तर छुट्नु भएन के, ठुला र उच्च अवदाको व्यक्तिहरू छुट्न जानु भएन।
यस्तो जस्तो अधिवक्ताज्यू, म यहाँनिर जोडिहाल्छु, अधिवक्ताज्यू। जस्तो मानव अख्तियारले बयान त लिएको हो भन्ने कुरा आयो होइन, बयान त ज्ञानबहादुर कार्कीसँग पनि लियो होइन, ज्ञानबहादुर कार्कीसँग पनि लियो होइन, वैकुण्ठ अर्यालसँग पनि लियो बयान त होइन।
सोधेर छोडिदियो नि
तर चाहिँ मुद्दा बनाउँदाखेरि तिनीहरूलाई छुटाएर मोहनबहादुर बस्नेतलाई मात्रै लगायत भनौँ, नेतामा भनौँ, नेता मन्त्रीमा उहाँ मात्रै पर्नुभयो, अरू दूरसञ्चार प्राधिकरणका मान्छेहरू पर्नुभयो, अरू चाहिँ छुटाइए। अब मानौँ मोहनबहादुर बस्नेतले भोलि अदालतमा बयान दिँदै गर्दाखेरि उहाँले पनि आफ्ना केही एभिडेन्सहरू त्यहाँ राख्नुहोला भन्नुहोला। अब उहाँको बयानको आधारमा, उहाँले दिने तथ्य प्रमाणको आधारमा भोलि देउवासम्मै भनौँ, किनकि तत्कालीन प्रधानमन्त्री उहाँ नै हो, उहाँसम्मै भोलि तानिन सक्ने अवस्था त्यस्तो हुनसक्छ?
होइन। यो देशमा हामीले लाउडाको काण्डको छानबिन पनि हेरे हो, गिरिजाको पालानी हेरे हो, विजय गच्छेदार जस्ता मान्छेहरू पनि हिजो चाहिँ भ्रष्टाचारमा मुछ्या हुन्, मुद्दा चलेकै हो होइन। फेरि सरकारले चाह्यो भने जोगाउँछ, चाह्यो भने डाम्छ, चाह्यो भने छाड्छ होइन। अब अहिले हिजोको दिनमा चाहिँ बालकृष्ण खाँडहरू पनि काङ्ग्रेसकै थिए, तिनीहरूलाई यो किस्ताबन्दीमा मुद्दा चलाउने, एउटा विषय छानबिन गर्ने, ठुलालाई जोगाउने, चाहेको व्यक्तिलाई जोगाउने, एक दुईवटालाई डाम्ने, यो किस्ताबन्दीमा चाहिँ मुद्दा चलाउने प्रवृत्ति सरकारले त्याग्नु पर्यो। यो जति पनि काण्ड छ, चाहे सुन्नु न, यस्तो सम्भावना
होइन, त्यो सम्भावना रहन्छ कि रहँदैन भने मैले मोहनबहादुर बस्नेतले भोलि अदालतमा उहाँले यो कारणले, किनकि यसको उत्पत्ति गर्ने, यसलाई यो मुद्दाको उत्पत्ति गर्ने भनौँ न, टेरामेक्स खरिदका लागि
होइन यो विषयमा त उनीहरूले अख्तियारले पनि सोधिसके होला, भोलि अदालतमा म्याद पठाइदिन्छ, म्यादमा आउँदाखेरि भोलि बोल्छन् होइन। यो कर्मकाण्डी हुन नहोस् भन्ने हाम्रो धारणा हो क्या। कर्मकाण्डी गर्ने, एक दुईवटा मान्छेलाई ल्याएर चाहिँ डाम्ने, समग्रमा चलाउन, सबैलाई चलाउन, सबैमाथि छानबिन गर न, पारदर्शी गर न। अनि यो चाहिँ के भन्दाखेरि बिस्तार एउटा केस गरेछ, एउटा विषयमा छानबिन गरेछ, यो सबै काण्डहरू छ नि, यो 30-35 वर्षमा भएको गिरिबन्धु काण्ड, टेरामिक्स काण्ड, एलसेलको त्यत्रो एनसेलको
यसै गरी सबै फाइल चाहिँ अदालतसम्म पुगुन् भन्ने हो होइन?
अदालतमा मुद्दाका लागि मुद्दा टेकाएर पनि भएन नि, समग्र छानबिन गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो र चाहिँ यस्ता भ्रष्टहरूलाई चाहिँ गोलघरमा लगेर कोस्नु पर्यो नि, लगेर सोधेर ससम्मान। हिजो चाहिँ के अरे मेलम्चीतिर पनि मुद्दा चले होइन, त्यही अख्तियारले चलाए होइन, 50-50 हजार धरोटी राखेर घरमा पठाइदियो होइन।
फेरि अख्तियारले चलाएका मुद्दाहरू कतिपय हामीले हेर्ने हो भने हारेका इतिहास छन् बढी, हारेकै इतिहास बढी छन्।
अधिकांश सबै चाहिँ काम नलाग्ने। यहाँ त कहिलेकाहीँ तपाईँले हेर्दाखेरि एउटा के अचम्म नमान्नुहोस् भने कहिलेकाहीँ मुद्दा यसरी पनि चलाइन्छ, चल्छ, मान्छे जोगाउनलाई पनि मुद्दा चलाइन्छ।
ए
अर्कोले मुद्दा चलाउँदा अर्को सरकार हुँदाखेरि डाम्ने भयो, नछोड्ने भयो होइन। अनि के गर्ने, आफ्नै पालामा मुद्दा चलाइदिने, आफैले चाहिँ क्लिन चिट दिएर छोडिदिएपछि त मान्छे नि जोग्यो। यो कतै मान्छे जोगाउने खेल त होइन।
सबै रफा दफा गरिदिन्छ, सकिहाल्यो होइन?
कसै जनताको आँखामा छारो हाल्नलाई एक थान काङ्ग्रेसको कार्यकर्ता पक्रिए भनेर अहिलेको सरकारले बुरुक्क उफ्रिनै पर्दैन क्या। हदैसम्मको कारवाही देखेर गरेर देखाउ न, हदैसम्मको कैद सजाय गरेर जेलमा लगेर हाल न।
तर हदैसम्मको कैद त माग गरिएको छ नि अधिवक्ताज्यू, 17 वर्ष कैद माग गरिएको छ हेर्नुहोस् है यो मुद्दामा।
सुन, बालकृष्णलाई नि कति दिन थुन्यो? ए जति बाघ गरे नि बालकृष्णलाई कति दिन थुन्यो? छाड्यो त 2-4 महिना राखेर।
यिनी पनि छुट्छन् भोलि।
ए बाबा त्यो लेखेर राख्नु न, खाली पेपर छ भने लेखेर राख्नु, म सही गरिदिन्छु होइन, मैले ग्यारेन्टी गरेँ। यिनीहरूले भोलि यिनीहरूलाई ससम्मान चोख्याएर पठाउन बेर छैन। अहिले हामी निर्णयको कुरा नहौँ विचाराधीन मुद्दामा, तर के भने सबै काण्डहरूको चाहिँ मुद्दा चल्नुपर्छ होइन।
त्यसका लागि यो खबरदारी हो होइन?
सबै काण्डहरूको चाहिँ कुनै पनि काण्ड, यहाँ त 50औँ काण्ड छ, 100वटा काण्ड छ, 6 महिना वर्ष दिनमा एउटा काण्ड निकाले, त्यसैको प्रोपोगन्डा गर्यो भनेपछि त के भने काङ्ग्रेस पनि भ्रष्ट, नेतै भ्रष्ट, मन्त्री भ्रष्ट, मुद्दा चलिरहेछ।
त्यसकै प्रचार गर्यो।
एमाले पनि भ्रष्ट, माओवादीका नि परेका छन् होइन। यो कुनै पार्टी, यो पुरानो पार्टी पुरानो दल, विशेष गरी काङ्ग्रेस एमाले 35 वर्ष शासन जसले गरे सबैले भ्रष्टाचार गरे, देख्यो नि त तथ्यले, प्रमाणले देख्यो।
बाँकी छैनन्।
भनेपछि यो बुखिया सरकार किन राख्ने, यो काम नलाग्ने व्यवस्था किन राख्ने, यो घाँडोतन्त्र भएको गणतन्त्र किन राख्ने, यो आमूल यो सिस्टमै परिवर्तन गर्नुपर्ने देख्यो नि त।
अब सर जस्तो अब उहाँको मोहनबहादुर बस्नेतको अब मुद्दा चल्ने बित्तिकै त स्वतः भनौँ संसदीय नियमावली अन्तर्गत पद स्वतः खारेज भयो, निलम्बन भयो। अब यसका लागि कङ्ग्रेसले के गर्ला? यसो हामी उ गरौँ न, अनुमान गरौँ।
काङ्ग्रेसले हिजो बालकृष्ण खाँड पक्राउ गर्दा के गर्यो
केही पनि गरेन, सडकमा आएन, आन्दोलन गरेन,
होइन, के गर्ने, 2-4 महिना बस्छ, छुट्छ, लाइनमा आउँछ केटो भन्छन् होइन, सिद्धियो, सुतेर बस्छ काङ्ग्रेस।
त्यही हुन्छ।
काङ्ग्रेसको जातै त्यही हो त। त्यस कारणले गर्दाखेरि यो सुन्नु यो सबै कर्मकाण्ड के हो, सत्ता छोडे भइगयो नि, आफैले चाहिँ काङ्ग्रेसले नेतृत्व गरे भने एक नम्बर पार्टी बनाइदियो त।
प्रतिशोध भयो भन्दैन कङ्ग्रेसले।
अनि किन चाहिँ त्यो ओलीको पुच्छर बन्नु पर्यो, कहिले प्रचण्डको पुच्छर बन्नु पर्यो? काङ्ग्रेसलाई एक नम्बर पार्टी त बनायो हो नि त।
हो,
सबैभन्दा धेरै मत ल्याउने दलले एक नम्बर पार्टीले यो देशमा सरकार बनायो भयो, बाँकी सबै प्रतिपक्षमा पऱ्यो। फेरि काङ्ग्रेससँग सबै अरू सती जानुपर्छ भने होइन, एमाले माओवादी उसलाई सरकार चलाऊ भन्ने, बाँकी अधिकार बहुमत चाहिँ अरू एमाले माओवादी रासोपा अरू सबै प्रतिपक्षमा बसेर खबरदारी गरे हुन्न, भ्रष्टाचार नगरे हुन्न, सत्तामै किन टाँसिन जानु भन्ने त्यही खाना हो, काले काले मिलेर भाले खाना। फेरि यो सरकार त राति 12 बजे त्यो पनि भ्रष्टाचारीहरू जोगाउनलाई, अहिले त यो तस्कर माफियाहरूको दलदलमा फसिसक्यो क्या। सरकारले भनेको यो प्रोपोगन्डा गर्ने मात्रै हो, यो अहिलेको मुद्दा चल्ने प्रोपोगन्डा। यिनीहरूले चाहेको भए होइन, हिजोकै दिनमा यो काण्डमा लगेर कर्याप जाप पारेर लगेर थुनेर कालकोठरीमा हाल्नु पर्दैन।
अरू केही पनि होइन।
रविन्द्र
74-75 देखिको केस हो यो,
मिश्र जस्तो भद्र मान्छेलाई चाहिँ जेलमा गएका छन्। 3.25 अर्ब 3 अर्ब कति करोड चाहिँ खायो भनेर आरोप लाग्ने मान्छे चाहिँ
समातेन, नसमातिकनै मुद्दा तयार भयो, दायर भयो।
खोइ त होइन। तपाईँको मिडियामा न्युज आउँथ्यो त, त्यो मुद्दा दायर हुनुभन्दा अगाडि नै मुद्दा लगेर समाउनु पर्थ्यो त।
त्यही त होइन, अहिलेसम्मको ट्रेन्ड अनुसार त त्यही हुनु पर्थ्यो।
90 दिनसम्म 84। ए बाबा, गृहमन्त्री भएकै व्यक्तिलाई 90 दिन झन्डै 84 दिन लगाएर थुन्न हुन्छ भने 3.25 अर्ब 3 अर्ब 24 करोडको भ्रष्टाचारमा मुछेको मान्छेहरूलाई कराब झ्याप पारेर लगेर 24 दिन भने नि थुनिदिया भए हुन्थ्यो नि त।
84 दिन त्यसपछि मुद्दा चल्यो,
कानुन त सबैलाई सुन, कानुन त सबैलाई बराबर हो नि।
त्यसपछि मुद्दा चलाउनु पर्थ्यो,
उसलाई चाहिँ फुलमाला स्कर्टिङ गर्दै एक दिन चाहिँ बिहान आएर चाहिँ खाना खाएर आएर हाजिर हुने, बेलुका चाहिँ होइन
घर जाने,
बेलुका साँझ नपर्दै घर पुग्ने, त्यो व्यवस्था किन गरिदिनु? ठिक छ, यो अहिले जुन मुद्दा चल्यो ठिक छ, तर छुटेकालाई पनि चलाउनु पर्यो, त्यो माथि नै अनुसन्धान हुनु पर्यो। टेरामिक्स मात्रै होइन, गिरिबन्धुदेखि होइन यो टेली यो चाहिँ एनसेलदेखि अनि बाल मन्दिर, यी सबै काण्डहरू एकैचोटि खोल न, किन यो होइन भए जति काण्ड भए जति अपराधको काण्डलाई चाहिँ मुद्दा चलाऊ भटाभट।
अन्य फाइलहरू पनि।
यो 6 महिना वर्ष दिनमा एउटा प्रोपोगन्डा गरेर सरकार टिकाउने, सत्ता लम्ब्याउने होइन, केपी ओलीले यसो टिक्ने बाटो।
ए हामीले पनि भ्रष्टाचारका फाइल खोल्यौँ भनेर
ए बाबा हामी फाइल खोल्छौँ होइन भने तेरो नेता कार्यकर्ता अरू एक दर्जनलाई हाल्छु भने मुद्दा चलाउन थालेपछि अनि फेरि बार्गेनिङ गर्ने। अहिले केपी ओलीलाई चाहिँ गलत त्यार सबैले चाहिँ अब देशका जनताले त 90% चाहिँ केपी ओलीको विरोधै गर्छन्, 10% चाहिँ एमालेका अब पार्टीको चाहिँ अब कार्यकर्ता भनेका छन्, अब झोला बोकेर हिँडेका छन्। यो झोले कार्यकर्ता र केही एमालेका नेता कार्यकर्ता बाहेक त 90% नेपाली जनताले यो डेट एक्सपायर नेता, डेट एक्सपायर पार्टी काङ्ग्रेस र एमालेको विकल्प खोजिरहेछन्। त्यस कारणले गर्दाखेरि केपी ओलीले चाहिँ अहिले सत्ता चाहिँ गुमाउनु पर्दाको डर चाहिँ यो बार्गेनिङ गरेर केही दिन टिक्नको लागि
जुन जनतामा जुन खालको अलोकप्रियता भनौँ, जसरी विरोध भइरहेको छ जहाँ गयो त्यहीँ, त्यसलाई अलिकति यो एक दुईवटा फाइल भ्रष्टाचारको खोलिदिउँ, अदालतसम्म लगिदिउँ
हो त होइन। काङ्ग्रेस सुन्नु न, यो काङ्ग्रेस त यस्तो एउटा पार्टी हो, उसले आफ्नै कार्यकर्ता नि कहिलेकाहीँ सिद्धाउँछ कि। अमरेश कुमार सिंह जस्तो मान्छेलाई, प्रोफाइल भएको मान्छेलाई टिकटै दिँदैन शेरबहादुर देउवाले होइन।
होइन। त्यो अब आन्तरिक उनीहरूको लोकतन्त्र पनि भन्नु पऱ्यो भने गलत भएकोलाई त कङ्ग्रेसले नजोगाएको इतिहास पनि छ क्या सर, राम्रोलाई राम्रो भनिदिउँ न हामी, के जाने हो र हाम्रो।
अनि होइन होइन खुमबहादुर खड्का सुन न, ए अनि त्यसो भए शेरबहादुर देउवा धेरै राम्रो भएर चाहिँ अनुसन्धान नभए हो त भने शेरबहादुर देउवा र चाहिँ आर्जु देउवामाथि चाहिँ अनुसन्धानै हुन नहुने, गर्नै नहुने
अहिलेसम्म एक दर्जनभन्दा बढी शीर्षस्थ नेता कङ्ग्रेसका जेल गइसकेका छन्।
होइन। गिरिजा बाबुको पनि छानबिन भएन नि हिजोको दिनमा, त्यत्रो लाउडा काण्ड होइन, त्यो त दाइजोमा दिएको पनि भने कतिखेर त्यतिखेर होइन।
भएन, ठिक छ, तत्कालीन सरकारले गरेन।
होइन उनी अब माथि गइसके होइन, अब जे गरेका छन् उनले चाहिँ देख्लान् होइन।
अब भएकाहरूमाथि जे जे प्रश्न उठ्छ तिनका चाहिँ मुद्दाहरू अदालत आएर जनतालाई त्यो कुराहरू
यो के भने यो सबै दल झन्डा फरक, पार्टी फरक, पेसा
विचार सिद्धान्त एउटै होइन, स्वार्थ एउटै,
विचार सिद्धान्त एउटै नभन्नु, विचार सिद्धान्त त छँदै छैन यिनीहरूको, मात्रै स्वार्थ छ, त्यो खाने स्वार्थ हो, भागभन्डाको स्वार्थ हो, भ्रष्टाचारको स्वार्थ, त्यो मिलिजुली सरकार, मिलिजुली सरकार।
ए स्वार्थ मात्रै छ।